यो संसारमा केही नदिएर केही चिज कहिल्यै पनि प्राप्त हुँदैन। यदि तपाईँ लाइफमा सफल हुन चाहनुहुन्छ भने तपाईँले केही न केही दिनै पर्छ केही पाउनको लागि डियर फ्रेन्ड्स, होइन? अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने ठुलो सफलता प्राप्त गर्नको लागि पहिला ठुलो सोच्न जरुरी छ। त्यो ठुलो सोच्न, ठुलो चिज प्राप्त गर्न सक्छु भन्ने विश्वासलाई आफूभित्र जागृत गर्नका लागि हामी बन्द कोठामा बसेर अथवा समाजमा असफल व्यक्तिसँग बसेर अथवा घरको वातावरणमा चाहिँ हामी त्यो ठुलो सोच्ने, ठुलो बिलिफ सिस्टम चाहिँ हामी क्रिएट गर्न सक्दैनौँ डियर फ्रेन्ड्स। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने पहिलो लगानी जो तपाईँले गर्नै पर्छ त्यो हो माइन्डसेट, होइन? म के भन्छु भने बिना लगानी हुँदैन आम्दानी, होइन? त्यसकारण चाहिँ तपाईँ यदि सफल हुन चाहनुहुन्छ भने पहिला तपाईँले आफ्नो माइन्डसेटमा, आफ्नो सोचमा लगानी गर्न जरुरी छ। त्यसको लागि तपाईँले धेरैभन्दा धेरै सफल व्यक्तिहरूसँग भेट्न, धेरैभन्दा धेरै सफल व्यक्तिहरूलाई भेट्ने बाटोहरू खोज्न जरुरी छ। साथसाथै तपाईँ धेरैभन्दा धेरै सफल व्यक्तिको ट्रेनिङमा जान, त्यो माहौलमा जान जरुरी छ र तपाईँले बुक्सहरू, सफलतासँग जोडिएका बुक्सहरू धेरैभन्दा धेरै पढ्न पनि जरुरी छ। त्यो गर्नुभयो भने के हुन्छ, तपाईँको माइन्डसेट एउटा नयाँ माइन्डसेट फर्मेसन हुन्छ। समाजको सोचभन्दा धेरै फरक माइन्डसेट चाहिँ तपाईँले आफूभित्र विकसित गर्न सक्नुहुन्छ डियर फ्रेन्ड्स, होइन? त्यसै गरी चाहिँ दोस्रो कुरा तपाईँ जो लगानी गर्नुपर्छ, पहिलो त माइन्डसेटमा लगानी गर्नु पर्यो, दोस्रो भनेको डियर फ्रेन्ड्स ड्रेसिङ सेन्स, होइन? तपाईँको कपडा लगाउने तौर तरिकाहरू, तपाईँले जो कपडाको ड्रेस गर्नुहुन्छ त्यो मिल्दै नमिलेको अथवा फोहोरी टाइपको अथवा एउटा राम्रो भएन भने मान्छेमा राम्रो सोचहरू आउँदैन र राम्रो सोच सँगसँगै चाहिँ मान्छेलाई अलिकति तपाईँसँग काम गर्न, तपाईँसँग अलिकति भेट्न पनि मान्छेलाई अलिकति अड फिलिङ्स आउँछ। त्यसकारण चाहिँ ड्रेसिङ सेन्समा पनि तपाईँले लगानी गर्न जरुरी छ। ड्रेसिङ सेन्स भनेको महँगो महँगो ड्रेस किन्नुहोस् भन्न खोजेको होइन कि, तर ड्रेसिङ सेन्सको आइडियाहरू हुन जरुरी छ। राम्रो हेर्दाखेरि टक्क मिलेको ड्रेस चाहिँ हुन एकदमै जरुरी छ डियर फ्रेन्ड्स, होइन? तेस्रो कुरा हो अट्र्याक्टिभ ग्रुमिङ, अर्थात् तपाईँ हेर्दाखेरि पनि मान्छे के हेर्नु आकर्षक देखिनु पर्यो। तपाईँसँग भेटौँ भेटौँ, तपाईँसँग बोलौँ बोलौँ भन्ने खालको लाग्यो भने पो मान्छे तपाईँसँग, अझ सफल व्यक्तिहरू तपाईँसँग जोडिन खोज्छन्, अझ सफल व्यक्तिहरू तपाईँसँग भेटिन खोज्छन्, होइन? त्यस कारण अट्र्याक्टिभ ग्रुमिङ हुन पनि एकदमै जरुरी छ। त्यसै गरी तेस्रो कुरा, जो चौथो कुरा चाहिँ तपाईँले लगानी गर्नुपर्छ डियर फ्रेन्ड्स, त्यो भनेको कम्युनिकेसन, होइन? तपाईँले चाहिँ कम्युनिकेसन स्किल्सलाई आफूभित्र डेभलप गर्नु जरुरी छ। जब तपाईँसँग राम्रो कम्युनिकेसन स्किल्स छैन भने त मान्छेहरू आउँदैनन् डियर फ्रेन्ड्स। त्यस कारण राम्रो कम्युनिकेसन स्किल्स भयो भने मात्र तपाईँ धेरै मान्छेसँग एउटा कनेक्सनमा रहन सक्नुहुन्छ। त्यस कारण कम्युनिकेसन स्किल्स राम्रो हुन जरुरी छ। त्यसै गरी पाँचौँ कुरा भनेको बिहेभियर, होइन? कहाँनिर कस्तो व्यवहार गर्ने, कोसँग कसरी बोल्ने, कस्तो व्यक्तिलाई कसरी ट्रिट गर्ने, होइन? यो व्यवहारिक जो कुराहरू छ, जो व्यवहारिक रूपमा तपाईँले कसरी व्यवहार गर्नुहुन्छ भन्ने कुराले चाहिँ तपाईँलाई चाहिँ अगाडि बढाउने या नबढाउने भन्ने कुरा चाहिँ निर्धारण गर्छ डियर फ्रेन्ड्स, होइन? त्यस कारण चाहिँ यी कुराहरूमा तपाईँ लगानी गर्नुभयो भने पक्कै पनि तपाईँ सफल बन्नुहुनेछ। I hope कि तपाईँलाई भिडियोले धेरै नै हेल्प गर्नेछ। Keep smiling, keep watching everyone. Thank you.